राजधानीको पानीपोखरीमा रहेको भानुभक्त मेमोरियल विद्यालयले विद्यालयको 53औं वार्षिक उत्सव तथा भानु जयन्ती धुमधामका साथ मनाएको छ। विद्यालयले भानु जयन्ती तथा वार्षिक उत्सवका अवसरमा प्रभात फेरी, रक्तदान कार्यक्रमसँगै अन्य कार्यक्रम पनि आयोजना गरेको छ।
हामीहरूले आज यस विद्यालयको भानु जयन्ती तथा विद्यालय दिवस हामीहरूले विभिन्न कार्यक्रमहरू गरेर विभिन्न प्रभात फेरी कार्यक्रम, साथै प्रभात फेरी कार्यक्रममा हामी विभिन्न झाँकी, पञ्चेबाजा, त्यसपछि विभिन्न वेशभूषा र विभिन्न जनजातिहरूको वेशभूषासँग आबद्ध भएर लगाएका बच्चाहरूलाई हामीले प्रोसेसनमा उतारी हामीले हाम्रो विद्यालयको एउटा गौरव बढाउने जो भानुभक्त आचार्यको नामबाट स्थापित भएको विद्यालयको आज हामी भानु जयन्ती मनाउँदैछौँ। र यस जयन्तीले तथा 53औं विद्यालय दिवसमा हामीले आज विद्यालयलाई एउटा भाषा एकताको लागि जुन प्रकारको पहल गरेर, जुन प्रकारको एकत्रित विभिन्न छरिएका भाषालाई एकत्रित गरेर जुन ठाउँमा चाहिँ सरलीकृत भाषा लानुभयो, उहाँको नामबाट स्थापित विद्यालयबाट आज हामी उहाँको जन्मदिनमा र उहाँको विद्यालयको जन्मदिनको एउटा चाहिँ पर्वको रूपमा हामीले मनाइरहेका छौँ।
छरिएर रहेको नेपाली भाषालाई एकीकृत गर्न महत्त्वपूर्ण योगदान दिने नेपाली भाषाका धरोहर राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती तथा भानुभक्त मेमोरियल विद्यालयको 53औं वार्षिक उत्सव समारोहमा गत शुक्रबार विद्यार्थीहरूले भानुभक्तको रामायणमा समावेश श्लोकहरू वाचन गरेका थिए।
जसै मुक्त भई गइन्ती सबरी सब बात सुनि राम पनि, जान्छु आज म ऋष्यमूक गिरीमा सुग्रीव भेट्छु भनी, जान्थ्या कोषभरिको तलाउ मिलिगो पम्पा भन्याको भनी, चिन्या श्री रघुनाथले सबरीले यही हो भन्याको भनी, माछा कच्छप चल्दछन् कमलको सब गिर्छ केसर जहाँ, केसरले जब छेकियो पनि भन्या देखिन्छ जल पो कहाँ, नीला लाल सफेद कमल पनि अनेक रङका भयाका त, बोल्छन् हंस चकोर सारसहरू लाटाको स्याहार जहाँ।
विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँको चुदी रम्घामा जन्मिएका भानुभक्तको सम्झनामा हरेक वर्ष भानुभक्त मेमोरियल विद्यालयले विविध कार्यक्रम गर्दै आएको छ।
हामीले पनि अब हाम्रो भानुभक्त मेमोरियल स्कुल र कलेज पनि एउटा आधा शताब्दीमा प्रवेश गरिसकेको छ। त्यसले गर्दा हामी पनि अब चाहिँ हाम्रै ढङ्ग, हाम्रै तौरबाट भाषालाई र विद्यालयलाई पहिचान दिँदै हामी पनि एउटा प्रशिक्षण निकालौँ र त्यो प्रशिक्षणमा के हुनुपर्छ भन्दाखेरि सम्पूर्ण जाति, जनजाति, भाषा, वर्ग सम्पूर्णलाई चाहिँ समाहित गरेर एउटा झाँकीको रूपमा प्रदर्शन गरौँ र भनेर हामीले चाहिँ लगभग 50 वर्षको दौरानपछि हामीले यो छुट्टै प्रकारको मतलब विद्यालय दिवस तथा भानु जयन्ती मनाउन सुरु गरेका हौँ। जो कार्यक्रम जहिले पनि हामी लैनचौरको स्काउट कार्यालयको प्राङ्गणबाट सुरु गरी विद्यालयको प्राङ्गणसम्म ल्याइ पुर्याइकन हामी टुङ्ग्याउँछौँ।
व्यवहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता बनेको बेला बालबालिकाको सर्वाङ्गीण विकासको निम्ति भानुभक्त मेमोरियल विद्यालयले किताबी ज्ञानका अलावा संस्कार सहितको शिक्षा दिँदै आएको छ।
हाम्रो अहिले विद्यालय, यस विद्यालय एउटा विकासतिर लम्किँदैछ र यस विद्यालयले म के भन्छु भन्दाखेरि प्रभावको नाताले यस विद्यालयमा धेरै विद्यार्थीहरू अध्ययन गर्छन् र यसमा जुन प्रकारको कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ, जुन प्रकारको हामीले विद्यार्थीहरूलाई पठन पाठन गर्छौँ, जुन प्रकारको हामीले विभिन्न क्रियाकलापहरू गर्छौँ, ती एक्टिभिटिजहरू चाहिँ हाम्रो निरन्तर भइरहेछ र यो एउटा भाषा एकताको प्रतीकको रूपमा स्थापित संस्था भएको कारणबाट र भाषालाई विभिन्न भाषालाई एउटा सरलीकृत ढङ्गबाट सम्पूर्ण जनमानसले बुझ्ने प्रकारले भाषा व्याख्या गर्ने व्यक्तित्वको नामबाट स्थापना भएको हुनाले हामीले के गरिरहेका छौँ भन्दाखेरि ग्रेजुअली हाम्रो विद्यालयको प्रगति सँगसँगै हामीले विभिन्न कार्यक्रम गरी भानुभक्त आचार्यको नामबाट स्थापित संस्था र हाम्रो विद्यालय जुन प्रकारले अगाडि बढिरहेको छ, त्यो हामीले चाहिँ सम्मान स्वरूप अगाडि बढिरहेछौँ।
नेपाली मौलिक कला र संस्कृतिको लोप हुँदै गइरहेको अवस्थामा भानुभक्त मेमोरियल विद्यालयले विद्यार्थीलाई संस्कार सहितको शिक्षा दिँदै आएकोमा अभिभावकहरू पनि निकै खुसी छन्।
यस विद्यालयले हाम्रा बालबालिकाहरूलाई आफ्नो स्रोत साधनले भ्याएसम्म राम्रो सेवा सुविधा गर्दै आएको छ। यस विद्यालय भौतिक पूर्वाधारको हिसाबले सम्पन्न, आर्थिक हिसाबले सम्पन्न, सहरको मुटुमा रहेको र कुशल सिपमूलक तालिम प्राप्त शिक्षक शिक्षिकाबाट अध्यापन गराइने हुँदा हाम्रा बालबालिकाहरूलाई यस विद्यालयमा ल्याएर भर्ना गरी पठन पाठन गरेका खण्डमा अभिभावकको लगानी अनुसार प्रतिफल प्राप्त गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
नेपाली भाषा साहित्यका प्रणेता भानुभक्त आचार्यको नाममा स्थापना गरिएको भानुभक्त मेमोरियल विद्यालयले भानु जयन्तीका अवसरमा सदैव सराहनीय काम गरेको भन्दै कार्यक्रमका प्रमुख अतिथि साहित्यकार कृष्ण धारावासीले विद्यालयको खुलेरै प्रशंसा गर्नुभयो।
यो महत्त्वपूर्ण दिनमा यो स्कुलले आफ्नो नाम अनुसार जुन कार्यक्रम गरिरहेको छ, यो एकदमै स्वागतयोग्य छ। सबभन्दा खुसी त मलाई के लाग्यो भने यो विद्यालयले आफ्नो प्राङ्गणमा भानुभक्त आचार्यको पूर्ण कदको शालिग स्थापना गरेको छ।
भानुभक्त मेमोरियल विद्यालयले 53औं वार्षिक उत्सवका अवसरमा विभिन्न विधामा उत्कृष्ट विद्यार्थीलाई सम्मान समेत गरेको थियो।
बच्चाहरूले वर्षभरिमा र वार्षिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई हामीले पुरस्कार वितरण गर्छौँ र पुरस्कार वितरणमा हामीले बच्चा प्रत्येक क्लासमा, प्रत्येक उसमा चाहिँ टर्ममा फर्स्ट, सेकेन्ड, थर्ड हुने बच्चाहरूलाई पुरस्कार दिन्छौँ भने हाम्रो विद्यालयमा निरन्तर रूपमा काम गरिरहेका शिक्षक कर्मचारीहरूलाई एउटा प्रोत्साहन स्वरूप हामी 25 वर्ष कार्यावधि सक्नुभएका, कार्यावधि आफ्नो यस विद्यालयमा सक्नुभएका विद्यार्थीहरूलाई, टिचरहरूलाई चाहिँ हामी शिक्षकलाई चाहिँ हामी के दिन्छौँ भन्दाखेरि हामी प्रमाणपत्र दिन्छौँ। उहाँहरूको एउटा इन्करेजमेन्टको लागि हामी त्यो गर्छौँ।
नेपाली कला संस्कृतिको जगेर्नाका लागि लागि परिरहेको विक्रम सम्वत 2023 सालमा स्थापना भएको भानुभक्त मेमोरियल विद्यालयले संस्कृतिसँग सम्बन्धित शिक्षालाई समेत महत्त्व दिँदै आएको छ। अङ्ग्रेजी शिक्षालाई मात्र आजको आवश्यकता हो भन्ने भ्रम त्यागेर त्यो विद्यालय जस्तै अन्य विद्यालयले पनि विद्यार्थीलाई संस्कृति सिकाउनु पर्ने बेला भएको छ। कार्यक्रम शिक्षा दर्पणका लागि क्यामेरा पर्सन राम लामाका साथ दिपेश दाहालको रिपोर्ट।